नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, आज हामी माउन्टेन संवादमा चिकित्सक डाक्टर गोविन्द केसीको आमरण अनसन जो 26औं दिनदेखि जारी रहेको छ, त्यो अनसन अन्त्य गर्नका लागि भइरहेका प्रयासहरू असफल भइरहेको अवस्थामा डाक्टर केसीका तर्फबाट वार्तामा सहभागी हुनुभएका अधिवक्ता ओम प्रकाश अर्याल हामीसँग हुनुहुन्छ। उहाँसँग वार्ता असफल हुनुको कारण र अबको उहाँहरूको योजना के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो निष्कर्ष आउने गरी वार्ता भनेर निकै हल्लीखल्ली भएको थियो र सबैजना उत्साहित थिए। चिकित्सक केसीको अब अनसन अन्त्य हुँदैछ र चिकित्सा शिक्षामा केही परिवर्तनकारी नीतिहरू अवलम्बन राज्यले गर्ला भन्ने अपेक्षा धेरैले राखेका थिए, तर एकाएक वार्ता असफल बन्यो। यसको वार्ता असफल हुनुको पछाडि र सफल हुँदैछ भनेर जुन किसिमले हल्ला गरिएको थियो, समाचारहरू फैलिएको थियो, असफल हुनुको कारण चाहिँ के रह्यो?
पछिल्लो समयमा सकारात्मक पहल भएकै हो। जुन कुरा आश्वासन दिएको थियो, खास गरेर राजनीतिक तहबाट कतिपय नेताहरू सम्पर्कमा हुनुहुन्थ्यो, त्यो कुरा चाहिँ वार्ता टोली, जुन सरकारी वार्ता टोली हो, उहाँहरूले त्यसको अनुभूति दिन सक्नु भएन। पहिला चाहिँ अब मिल्न मिल्न आँट्यो, अब यो अन्तर्वस्तुहरूमा हामीहरू करिब करिब हामी उदार नै छौँ, यसमा सहमत हुन सकिन्छ भनेर जुन आश्वासन पाइएको थियो, त्यो स्पिरिटमा वार्ता टोली नहिँडेपछि अब त्यस्तो खालको वार्ता टोलीसँग किन वार्ता गर्नु पर्यो, समय मात्रै घर्किरहेछ। अब 26 दिन हिजो भइसकेको, आज 27 दिन भइसक्यो डाक्टर केसीको, उहाँ चाहिँ मृत्युशैयामा छटपटाइरहनु भएको छ। यतापट्टि वार्ता टोलीले चाहिँ संवेदनशीलता देखाएन भन्ने कुरा चाहिँ हो। उहाँहरूले चाहिँ बिचमा फेरि यति भइसकेपछि पनि बिचैमा एकछिन बैठक रोकेर पनि समन्वय गर्न खोज्नु हो, तर त्यो बिचमा माथि राजनीतिक नेतृत्वले पनि फेरि आफूले पहिला भनेको कुरा जस्तो नगरेर अलि चाहिँ त्यसमा असमर्थता प्रकट गरे जस्तो आभास उहाँहरूले दिनुभएपछि हामी चाहिँ वार्ता छोडेर हिँड्नुपर्ने परिस्थिति आएको। किन भन्दा हामी डाक्टर केसीले चाहिँ खटाएका मान्छे हौँ, कस्तो परिस्थितिमा वार्तामा बस्नुहुन्छ कस्तोमा हुँदैन भन्ने कुरा उहाँले हामीलाई निर्देशित गर्नुभएको छ। उहाँको इच्छा विपरीत, सत्याग्रहीको इच्छा विपरीत हामीहरू खालि समय मात्रै लम्ब्याउनको लागि हामी त्यहाँ सहभागी हुने कुरा भएन। तर यसले मलाई लाग्छ वार्ता भाँडिने होइन कि यसले चाहिँ अलि सघन वार्ताको लागि र निष्कर्षमा पुर्याउनको लागि मद्दत गर्छ भन्ने लागेको छ।
जस्तो सुरुमा तपाईँहरूले वार्ता टोलीको हैसियतमाथि नै प्रश्न उठाउनु भएको थियो, खास गरी सरकारी वार्ता टोलीको सचिव स्तरीय वार्ता टोली त्यो कर्मचारी स्तरीय भयो, त्यसले निष्कर्ष निकाल्न सक्दैन, केवल डाक्टर केसीलाई अनसन अन्त्य गराउनको लागि दबाब मात्रै दिइराखेको छ।
हजुर, हो।
त्यो अवस्थामा हामी मन्त्री स्तरीय वार्ता टोली घटी वार्ता गर्दैनौँ भन्ने अडान पनि आएको थियो बिचमा, र पछि तपाईँहरू सचिव स्तरीय वार्ता टोलीसँगै वार्ता गर्नुभयो र अघिल्लो दिन पहिलो दिनको वार्तामा विज्ञप्ति पनि निकाल्नुभयो दुई पक्ष मिलेर, भोलिसम्म निष्कर्ष निकाल्छौँ भनेर, र एकाएक वार्ता फेरि विफल बन्यो। यसले अलिकति तपाईँहरू र वार्ता टोलीको बिचमा तालमेल नमिलेको वा चाहिँ उहाँहरूले जुन म्यान्डेट पाउनु भएको छ त्यो म्यान्डेट अनुसार उहाँहरूले निर्णय गर्न नसक्नु भएको अवस्था हो कि होइन?
होइन, सुरुमा त उहाँहरूसँग म्यान्डेट पनि थिएन। अब मौखिक रूपमा उहाँहरूलाई खालि डाक्टर केसीलाई जुम्लाबाट काठमाडौँ ल्याउने र त्यसमा चाहिँ हामी यता डाक्टर केसीको वार्ता टोलीको सदस्यहरूले चाहिँ सहजीकरण गरिदिनु पर्ने भन्ने जस्तो मानिलिउँ। डाक्टर केसी एउटा बिरामी हुन्, उनले उपचार पाइरहेको छैनन् जुम्लामा, त्यो उनलाई काठमाडौँ ल्याएर उपचार गर्नुपर्छ भन्ने मात्रै कुरा थियो। अब त्यस्तो कुरा त हाम्रो लागि अनैतिक भयो। एउटा सत्याग्रहीलाई बिरामी जस्तो ठानेर हामीले त्यसमा चाहिँ मद्दत गरिदिनु पर्ने हो, त्यसको त्यो षड्यन्त्रको मतियार हुन सक्दैनौँ भन्ने कुरा हामीले स्पष्ट रूपमा भन्यौँ त्यतिखेर। तर पछि चाहिँ उहाँहरूले होइन हाम्रो अब अन्तर्वस्तुमा पनि छलफल गरौँ, सातवटा मागकै बारेमा छलफल गरौँ भन्ने कुरा गर्नुभयो, त्यो म्यान्डेट छ पनि भन्नुभयो। तर वार्ताको टेबलमा बसिसकेपछि छवटा मागको सम्बन्धमा ओपन भयो होइन, विभिन्न विकल्पहरू प्रस्तुत गरी अत्यन्तै राम्रो सौहार्दपूर्ण भयो। तर जुन विधेयक फिर्तासँग सम्बन्धित कुरा अथवा विधेयकमा सुधार गर्ने कुरा छ त्यसमा उहाँहरूले असमर्थता प्रकट गर्नुभएको हो। त्यसकारणले अब त्यो बुँदामा चाहिँ यदि यो राजनीतिक नेतृत्वसँग छलफल गर्नुपर्ने हो भनेदेखि त अब सचिवज्यूको तहबाट यो हुन सक्दैन। त्यसकारणले यो मन्त्री स्तरीय अथवा त्योभन्दा पनि अझै मन्त्री बाहेक अरू कसैले सहजीकरण गर्ने हो कि सरकारले पत्याएको व्यक्ति भन्ने हिसाबले त्यसरी खोज्या हो। त्यो राइट डिरेक्सनमै थियो पछिल्लो अवस्थामा।
जस्तो सुभाष नेमाङले पनि एउटा पहल गर्नुभयो, तपाईँले भन्नुभयो जस्तै मन्त्री स्तरीय वा त्योभन्दा अलग्गै कोही व्यक्तित्वको ले पहल गरिदिँदाखेरि भने तपाईँले भन्नुभयो, त्यही अनुसार सुभाष नेमाङको पहल पनि देखिएको थियो बिचमा।
हो होइन, सुभाष नेमाङ, नारायण काजी श्रेष्ठ उहाँहरूले चाहिँ नि अनौपचारिक हिसाबले पहल गरेकै हो। पहल गरेको कुरालाई हामीले अब सकारात्मक रूपमा लिनुपर्छ। तर उहाँहरूले जे कुरा यता आश्वासन दिनुभएको थियो त्यसमा अडिनुपर्छ भन्ने चाहिँ हो है फेरि, किन उहाँहरू जिम्मेवार मान्छे हो होइन। उहाँहरूले प्राय चाहिँ जे कुरा गर्नुहुन्छ त्यो चाहिँ माथि समन्वय गरेर पनि गर्नुहुन्छ, प्रधानमन्त्रीज्यूसँग पनि समन्वय गरेर गर्नुहुन्छ। र एकचोटि आश्वासन दिएको कुरा उहाँहरूले चाहे त्यो मौखिकै किन नहोस्, तर त्यो उहाँहरूले पुरा गराउनुपर्छ, त्यसमा जिम्मेवार हुनुपर्छ। फेरि पछि भाग्ने कुरा चाहिँ गर्नु हुँदैन, त्यसमा चित्त दुख्या हामी।
यसको मतलब उहाँहरूले सुभाष नेमाङ, नारायण काजी श्रेष्ठहरूले जे आश्वासन दिनुभएको थियो, जसरी डाक्टर केसीले विधेयक फिर्ता नभएसम्म अनसनबाट म वार्तामा हामी जाँदैनौँ भनेर भनिरहेको अवस्थामा तपाईँहरू वार्तामा जान सकारात्मक हुनुभएको थियो उहाँहरूको आश्वासनपछि। तर वार्ता सुरु भइसकेपछि उहाँहरूको आश्वासन न्यूनतम कुराहरू पनि आएन, उठेन।
हजुर, यो चाहिँ अब वार्तामा सायद यस्तै हुँदो रहेछ होइन। यो अब सकभर बढी लिने भन्ने कुरा हुन्छ होइन। अन्त डाक्टर केसीले त लिने कुरा होइन कि पहिला प्राप्त गरिसकेको चिज गुमाएको मात्रै हो, उहाँको सत्याग्रहबाट स्थापित भएका कुरा सरकारले चाहिँ त्यसलाई चाहिँ अपहरण गरेरै लग्या हो। त्यो जुन स्थापित कुरा हुन् त्यसबाट पछाडि आएको, सरकार चाहिँ व्यवसायीको पक्षमा खुलेरै लागेको हो होइन। यी कुराहरू त एभिडेन्स हामीले तमाम दिन सक्छौँ, सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीज्यू। र पछिल्लो समयमा के छ भने नागरिकको दबाब पनि ठुलो पर्यो। सत्याग्रहको त उद्देश्य नै त्यही हो, सत्यलाई प्रकट गर्ने हो। सत्य थाहा पाउँदा बित्तिकै सत्याग्रहीको पक्षमा जनमत बन्छ। अहिले देशभरि नै सत्याग्रहीको पक्षमा जनमत छ र अहिले चाहिँ वास्तवमा सत्य चाहिँ प्रकट हुँदैछ। अहिले बिस्तारै के पछि के भयो भने पछिल्लो समयमा प्रधानमन्त्रीज्यूलाई पनि अहिले विज्ञहरूको बल्ल एक्सेस भयो कि अहिलेसम्म त प्रधानमन्त्रीज्यूकोमा विज्ञहरूको एक्सेस नै थिएन, खालि व्यवसायीहरूको मात्रै पहुँच थियो, व्यवसायीको तर्फबाट बोल्नुहुन्थ्यो उहाँले। पछिल्लो समयमा यो चाहिँ जनदबाब, नागरिक दबाब केमा पर्यो भने होइन विज्ञको कुरा सुन्नुपर्छ भन्ने हो। जब माथिमा सरको कुरा सुन्न थाल्नुभयो उहाँले, त्यसपछि केही इन्लाइटेन हुनुभयो, हो रहेछ कुरो त यसो रहेछ, डाक्टर केसीले भने पनि ठिकै रहेछ भन्ने रियलाइजेसन भयो। यो चाहिँ कुरा सकारात्मक कुरा हो। खालि चाहिँ यो स्वार्थ समूहबाट घेरिनु हुँदैन यो राज्यको पदाधिकारीहरू।
जस्तो हिजो बिहान यहाँले माथिमा सरसँगको कुरापछि प्रधानमन्त्री केही सकारात्मक बन्नु भएको छ, त्यो सङ्केत देखिया छ भन्नुभयो। हिजो बिहान माथिमा आयोगका संयोजक केदार भक्त माथिमासँग जुन हिसाबले छलफल भयो प्रधानमन्त्रीको, त्यो पछाडि प्रधानमन्त्रीका प्रेस सल्लाहकारले आज अब सहमतिको ड्राफ्ट तयार भइसक्यो, अब भरे बेलुकासम्म उहाँको अनसन तोडिन्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो। त्यो फुटेजहरू त्यो बाइट मिडियामा आएको थियो, तर बेलुका वार्ता बिथोलियो। यसमा 22 बुँदे जुन संशोधन छ चिकित्सा शिक्षा विधेयकको, त्यो विधेयकमा चाहिँ उहाँहरू जो ब्यान्डेड लिएर वार्तामा आउनुभएको थियो उहाँहरूले निर्णय गर्न सक्नु भएन।
कुन्दन अर्यालको पनि मैले सुने होइन, त्यस्तो हो भने उहाँले पनि त्यत्रो दिनभरि वार्ताको क्रममा खै उहाँको त कुनै भूमिका देखिएन होइन। त्यस्तो हुँदैछ भनेदेखि त्यो गराउनको लागि त्यहाँको चाहिँ सचिव स्तरको जुन थियो, ल प्रधानमन्त्रीको इच्छा यस्तो छ है, यो 7वटा मुद्दा यो छ है, यसरी गर्नुहोस् भनेर उहाँले त भनेको देखिएन। बाहिर मिडियामा एउटा भन्नुहुन्छ होइन, मिडियामा त उहाँहरूले चाहिँ एसएमएस गरेरै यसरी बोल्नु है, यसरी लेखिदिनु है, यो त वार्ता टोलीका सदस्यहरू यस्ता यस्ता हुन्, यिनको बारेमा यसरी भण्डाफोर गर्नु है भनेर सर्कुलर आयो माथिबाट होइन, प्रधानमन्त्री कार्यालयबाटै। त्यस कारणले यो दोहोरो भूमिका कम्तीमा पनि डाक्टर कुन्दन अर्याल जस्तो व्यक्तिले चाहिँ गर्नु हुँदैन। यो उहाँलाई यो यसले राम्रो गर्दैन। यो चाहिँ यसरी यो त मिडियालाई पनि भ्रममा पार्ने कुराहरू, हाम्रो निष्ठामाथि प्रश्न उठाउने कुराहरू, प्रधानमन्त्री कार्यालयबाट एसएमएस गरेर यस्तो समाचार लेख्दै भन्न मिल्छ उहाँहरूले? पहल गर्नु पर्यो नि, 7 बुँदामा सहमति भएको भएदेखि त कुन्दन अर्यालले पहल गर्नु पर्यो नि। प्रधानमन्त्रीको प्रेस एउटा एडभाइजरले त्यहाँ सचिवज्यूहरूलाई ल यस्तो भइरहेछ भनिदिया भए त कुरा मिल्थ्यो होला नि। त्यसो भए त्यहाँ त कहीँ पनि देखिनु भएन उहाँ। यो प्रोपोगान्डामा नलाग्नुहोस् कुन्दन अर्यालजी भन्ने निवेदन हो यसमा।
जस्तो वार्ता बिथोलिसकेपछि सहमति नभइसके पछाडि एउटा समाचार पनि आयो, खास गरी सत्तापक्ष नेकपाका केही नेताहरूको अभिव्यक्ति, विवेकशील साझा पार्टीका दुईजना वार्ता समितिमा थिए, उनीहरूको कारण वार्ता बिथोलियो भनेर एउटा सङ्केत तपाईँहरूप्रति गरिया छ। त्यसमा तपाईँहरूको अनावश्यक अडानका कारण वार्ता बिथोलियो भन्ने किसिमका समाचारहरू आइरहेका छन्।
हजुर हो,
खासमा तपाईँहरूले कस्तो अडान लिनुभएको थियो?
होइन यो कुरा चाहिँ जस्तो सरकारी वार्ता टोली अथवा स्वयं कुन्दन अर्याल अथवा राजन भट्टराईजी, आखिरी डाक्टर केसीले पनि नागरिकको मुद्दा उठाएको, त्यहाँ गएर अनसन स्थलमा सत्याग्रहमा गएर उहाँलाई भेट दिया भएदेखि हुन्थ्यो होला होइन। डाक्टर केसीको आशय के छ? डाक्टर केसीको आशयभन्दा विपरीत हामी जान सक्दैनौँ। डाक्टर केसी जब त्यो खालको अडान राख्नुहुन्छ भने हामीले त्यही कुरा लगेर राखिदिने हो है, हाम्रो छुट्टै केही पनि छैन। र विशुद्ध मलाई चाहिँ त्यो पार्टीसँग जोड्नुपर्ने केही आवश्यकतै छैन। त्यो पार्टी भनेको पार्टीभन्दा मेरो लागि डाक्टर केसी सत्याग्रह धेरै माथिको कुरा हो। पार्टी कुनै पनि समय पार्टी छोड्न सकिन्छ, तर डाक्टर केसीलाई छोड्न सकिँदैन। र डाक्टर केसीको कानुनी सल्लाहकार र उहाँले पत्याएको एउटा चाहिँ वार्ता टोलीको सदस्यको हिसाबले मैले भूमिका खेल्ने हो। त्यस्तो चाहिँ त्यो कहीँ विरोधाभास आयो भनेदेखि मलाई त्यो पार्टीको कुनै ठुलो कुरो छैन। म त्यस्तो धेरै त्यो उहाँहरूले सोचे जस्तो अहिले प्रोपोगान्डाको लागि गर्नुभएको हो उहाँहरूले होइन, यो आफैमा अनैतिक छ। त्यो राजन भट्टराई पनि स्वयं पार्टीकै मान्छे हुन् होइन, उनले त अब भारतसँग त्यत्रो डिल गर्ने इमिनेन्ट पर्सनको उसमा पनि रहेर काम गरे, चुनाव पनि लडे सँगसँगै, उनले यस्ता अफवाह फैलाउनु कुनै तुक छैन, त्यो कुनै तुक छैन। हेर्नुहोस्,
तर केसीको आन्दोलनलाई खास गरी नेकपाका कार्यकर्ता र सरकारमा सहभागी मन्त्रीहरूले विवेकशील साझा पार्टीको योजनामा उहाँलाई चाहिँ सफल हुन नदिने, वार्ता सफल हुन नदिने योजना बुनिरहेको अवस्था छ। हिजो मात्रै योगेश भट्टराईको एउटा अभिव्यक्ति सुन्नुभयो होला यहाँले। ग्रान्ड डिजाइन सरकार असफल पार्नको लागि एउटा ग्रान्ड डिजाइन अन्तर्गत डाक्टर केसीलाई अनसन।
होइन, यो सरकार माफियाको पक्षमै उभियो भनेदेखि खुलेर जसरी हुन्छ नि, त्यो दुर्गा प्रसाईको डिफेन्ड गर्दै हिँड्नुहुन्थ्यो। आज के भयो स्थिति दुर्गा प्रसाईले गर्दाखेरि? मन्त्रीज्यू यद्यपि अरू बेलामा राम्रो हुनुहुन्थ्यो मन्त्रीज्यू, त्यहाँ एक ठाउँ चुक्नुभयो, आज राजीनामा दिनुपर्ने भयो, उहाँले प्रायश्चित गरिसक्नुभयो, उहाँप्रति केही आग्रह छैन हाम्रो। दुर्गा प्रसाई अहिले पनि फुर्ती देखाएरै हिँड्छन् होइन, मैले नै वार्ता गराएको दुईटा नेतालाई प्रचण्ड र ओलीलाई भन्छन् होइन, उनले त्यत्रो चाहिँ बेइज्जतीपूर्ण कुराहरू गर्छन्। अब यो कुराहरू अब बिस्तारै उजागर हुँदै गएको छ हेर्नुहोस् है। अब यदि त्यस्तै माफियाको पक्ष लिने हो भनेदेखि यो सरकार ढल्न पनि सक्छ, किन भन्दा लेजिटिमेसीको क्राइसिस आउँछ। यो सरकार त कम्युनिस्टको सरकार हो नि, यो समाजवादी मुलुकको सरकार हो नि। माफियाको पक्षमा खुलेर लाग्ने, चार पाँचजना चाहिँ व्यवसायीहरूको लागि सिङ्गो चाहिँ ऐन तोडमोड गर्ने होइन, डाक्टर केसीमाथि लान्छना लगाउने, अनेक चाहिँ कुराहरू गर्ने गर्यो भनेदेखि त सरकार कहाँ टिक्छ र? टिक्दैन नि। त्यस कारण उहाँहरू सुध्रिनु पर्यो। सुध्रेर आउनुहुन्छ भने 5 वर्ष चलाउनुहुन्छ, कसले औँला ठडाउँछ उहाँहरूलाई? यो देशमा उन्नति प्रगति चाहिएको छ, स्थायित्व चाहिएको छ।
अब डाक्टर केसीको मागको सम्बन्धमा खास गरी चिकित्सा शिक्षा विधेयकको विषयमा हिजो सरकारी वार्ता टोलीसँग तपाईँहरूको कुरा मिल्न सकेन। अब चिकित्सा शिक्षा विधेयकलाई परिमार्जन गर्ने, संशोधन गर्ने वा फिर्ता लिने वा तपाईँहरूले खास गरी माथेमा आयोगले भने जसरी, माथेमा प्रतिवेदनले भने जसरी चाहिँ अगाडि बढाउनको लागि अब कसरी अगाडि बढ्ने?
अब त्यसमा जुन अन्तर्वस्तु हुन्, मुख्य कुरा अन्तर्वस्तु हो। हामीले त सुरुमा विधेयक नै फिर्ता भनेर भनेका थियौँ, डाक्टर केसीको पनि त्यही नै थियो, त्यो पनि एउटा निश्चित त्यसका आधारहरू थिए। किन भन्दा त्यो अघिल्लो प्रतिस्थापन विधेयक अध्यादेश सकिनुभन्दा अगाडि नै प्रतिस्थापन विधेयक आउनु पर्थ्यो, त्यो प्रतिस्थापन विधेयक पनि निष्क्रिय भयो होइन। निष्क्रिय भइसकेपछि त्यतिखेर डाक्टर केसी अनसनमा हुनुहुन्थ्यो, रातारात जसरी फेरि अर्को नयाँ विधेयक प्रस्तुत गरियो, त्यो चाहिँ अमानवीय थियो खास भन्ने हो भने। एउटा व्यक्ति एउटा चाहिँ सत्याग्रहमा बसिरहेको बेलामा उसँग संवाद गर्नुको सट्टा पेलेर चाहिँ विधेयक लानुभयो, ताकि पहिला स्थापित भइसकेका कुराहरू तोडमोड गरेर लानुभयो। डाक्टर केसीसँग कुनै परामर्श पनि छैन, केही पनि छैन। जबकि यो विधेयक त डाक्टर केसीको कारणले आएको हो नि, उहाँको सत्याग्रहको कारणले आएको हो नि होइन। उहाँ त सत्यको खोजी गर्न हरेक जिल्लाको गाउँ गाउँमा पुग्नु भएको छ। खल्तीमा उहाँसँग 17 रुपियाँ भयो भने पनि उहाँ औषधि किनेर गाउँमा जानुहुन्छ होइन। यता चाहिँ केपी ओली जस्ता व्यक्तिहरू जो जिम्मेवार बन्नुपर्ने, उहाँहरू 17 करोड खर्च गरेर विदेश जान्छन् उपचार गराउनलाई। यत्रो विरोधाभास छ होइन। त्यस्तो चाहिँ एउटा सत्यको आग्रह गर्ने व्यक्ति जो चाहिँ उसले विगतमा पटक पटक चाहिँ 14 पटकसम्म अनसन बसेर सत्याग्रह गरेर स्थापित भएका कुराहरू छन्, विज्ञहरूको प्रतिवेदनले पनि स्थापित गरेको कुराहरू छ, त्यसैलाई पुष्टि गरेको कुराहरू छ। त्यसमा चाहिँ अर्को विज्ञको प्रतिवेदन बिना के आधारमा पछाडि फर्कियो भन्दा खालि तिनी व्यवसायीहरूको हितको लागि पछाडि फर्कियो र डाक्टर केसीमाथि त ठुलो एउटा चाहिँ जालसाजी भयो नि त, सत्याग्रहीमाथि जालसाजी भयो नि, त्यस्तो कुराहरू छ कि त्यसमा होइन। त्यसकारणले यसपालि चाहिँ यो विवाद सुरु गरेको चाहिँ सरकारले हो, खास गरेर शिक्षा मन्त्रीले हो। शिक्षा मन्त्रीको बारेमा हामी धेरै क्रिटिकल छौँ अहिले
तर शिक्षा मन्त्रीले त अन्तर्वस्तु माथेमा प्रतिवेदनको अन्तर्वस्तुको मर्म मर्न नदिने गरी मैले ल्याएको छु, उहाँहरूले यो विधेयक पढ्नु भएन भन्ने।
होइन। त्यो होइन, उहाँ एउटा चाहिँ अलिक कलाकारिता क्षेत्रमा गयो हुन्छ यस्तो मान्छेहरू होइन। यो चाहिँ जनतालाई धोका दिने, जाल झेलपूर्ण अभिव्यक्ति गर्ने होइन दिनेहरू त्यो कलाकारिता क्षेत्रमा गयो भने चाहिँ एकछिन नाटकको लागि त्यस्ता कुराहरू राम्रो छ कि। र अहिले त सबभन्दा जाली काम त शिक्षा मन्त्रीले गर्नुभएको छ नि होइन। नयाँ नयाँ विवादहरू पनि उहाँले ल्याउनु भएको छ नि, यो नर्सिङ, सिएमए, अहेब, एचए होइन, पिसिएल लेभलको कार्यक्रमहरू त्यो चाहिँ विधेयकको क्षेत्राधिकारबाट किन झिक्नुभयो उहाँले? कहिले विवाद उठेको थियो यसमा होइन? त्यो कुराहरू विवादै उठेको थिएन। यो कुरा केमा आधारित छ भने अहिले 200-300 चाहिँ कलेजहरू चाहिँ पाइपलाइनमा छन् स्वीकृतिको पर्खाइमा, त्यसलाई आयोगको क्षेत्राधिकारबाट झिकेर मन्त्रीको चाहिँ मातहतमा ल्याउने काम भएको छ। अनि उहाँको कुरा राख्दाखेरि अरूहरूको पनि कुरा, अरू व्यवसायहरूको कुरा पनि छ, उहाँको निजी सचिवालयले यो सबै धन्दा गर्छ, अनि यो कुरा बाहिर आउने कि नआउने
सरकार निजी क्षेत्र त्यसमा पनि माफियाहरूको चङ्गुलमा फस्या छ, यसको मतलब।
त्यो त प्रश्नै छ नि, यसमा कुनै दुविधा छ र? हामीले अहिले यही त देखिरहेछौँ नि होइन। सांसदको टिकट बेच्छन् होइन, संवैधानिक पद बेच्छन्, न्यायाधीशको पद बेच्छन् यी नेताहरूले, यो चाहिँ जगजाहेर छ नि। व्यवसायी पनि भ्रष्ट पृष्ठभूमिका व्यवसायीहरूसँग मिलेका छन्, कालो धनवालाहरूसँग मिलेका छन् होइन। अहिले दुर्गा प्रसाईको घरमा किन त्यत्रो पछि अझै उहाँकै अझै सपोर्ट गरेर अहिले हिजो अस्तिसम्म पनि केपी ओली त्यही भन्दै हुनुहुन्छ, मार्सी चामलको जहाँ बासमती चामलको भात खानेहरूले मार्सी चामलको आलोचना गरे, यो पनि कहीँ तर्क हो भनेको कि? त्यसमा त आफू म डिट्याच भएँ, म उसको सङ्गतमा छैन पो भन्नु पर्यो नि, त्यही कुरा पुष्टि गर्ने। यो त सबै छर्लङ्ग छ नि, यसबाट मुक्त हुनुहोस् भनेको सत्याग्रहले उहाँहरूलाई यसबाट मुक्त गर्छ। हामी त्यस्तो पूर्वाग्रही छैनौँ। उहाँहरू सुध्रिनु भयो भने हामीलाई welcome नै छ। हिजोका दिनहरूमा पनि नेपाली काङ्ग्रेसका मान्छेहरू त्यस्तै थिए, त्यस्तै पृष्ठ स्वयं देउवा पनि कलेजवालाहरूको पक्षमा हुनुहुन्थ्यो, तर उहाँ पछि सुध्रिनु भयो नि। सत्याग्रहलाई उहाँलाई चाहिँ त्यो भ्रमबाट मुक्त गर्यो कि स्वार्थबाट मुक्त गर्यो। केपी ओलीलाई पनि मलाई लाग्छ यो डाक्टर केसीको सत्याग्रहको कारणले उहाँलाई भ्रमहरूबाट मुक्त गर्नेछ।
यति बेला शेरबहादुर देउवा चाहिँ सचिव अवस्था छ।
अहिले सचिन उहाँ छ, उहाँको कुनै पोजिसन चेन्ज भएको छैन। उहाँले अध्यादेशलाई बल्ल बल्ल एकदम स्वीकार गर्नुभएको थियो त्यतिखेर, अहिले त्यसैको पक्षमा उभिनु भएको छ। सिङ्गो कङ्ग्रेस उभिएको छ, यो स्वागतयोग्य कुरा हो। वामपन्थी पनि त्यसै गरेर उभिनु पर्यो नि, व्यवसायको पक्षमा लाग्ने, व्यवसायीसँग मिलेर चाहिँ पार्टी चलाउने, व्यवसायीसँग मिलेर चाहिँ चुनाव जित्ने, अनि व्यवसायीकै इसारा अनुसार नियुक्ति गर्ने, सरुवा बढुवा गर्ने, यो के पारा हो? यो त फासिस्ट चरित्र हो नि खास त,
समाजवादको नारा दिने, चरित्र अर्कै देखाउने।
अर्कै देखाउने नि। यो चाहिँ व्यवसायी र यो चाहिँ पोलिटिसियनको बिचमा जुन एउटा गठमेल छ, कलुजन छ, हो यसरी जुन सत्ता कब्जा गरिएको छ, बजार कब्जा गरिएको छ, समाज कब्जा गरिएको छ, धम्की दिन खोजिन्छ, प्रोपोगान्डा गर्न खोजिन्छ, यो त एउटा फासिस्ट चरित्र हो नि। यसबाट मुक्त गर्नुपर्छ, कम्युनिस्ट कम्युनिस्ट जस्तो हुनुपर्छ। आम नेपालीको त्यो छ अपेक्षा।
जस्तो हिजो वार्ता बिथोलिएपछि तपाईँहरू चिकित्सक केसीलाई भेट्न जानुभयो होला पक्कै पनि, अब उहाँसँग म्यान्डेट लिएर तपाईँहरू वार्तामा हुनुहुन्थ्यो, उहाँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ अहिले?
स्वास्थ्य अवस्था कुनै पनि समयमा उहाँको एकदम त्यो क्रिटिकल अवस्था छ, उहाँ कोमामा जान सक्नुहुन्छ भन्ने डाक्टरहरूको अनुमान छ।
डाक्टरहरूले भनिरहेका छन्।
हजुर,
उहाँले वार्ता बिथोलियो, यो विषय मिलेन, यो विषय मिल्यो भनेर तपाईँहरूले जानकारी गराउनु भयो होला, त्यो पछाडि उहाँको प्रतिक्रिया चाहिँ के छ?
मैले मनन गर्छु र मैले निर्णय गर्दाखेरि अब एउटा के निर्णय गर्छु त्यसले एउटा कि वार पारको स्थिति ल्याउँछ भन्नुभएको छ उहाँले। मलाई लाग्छ यदि वार्ता असफल नै भयो, सरकार चाहिँ रिजिड देखियो भनेदेखि सिङ्गो सरकारको लेजिटिमेसीमाथि नै प्रश्न गर्न सक्नुहुन्छ उहाँले।
जस्तो उहाँको बोलाइ उठाइ बसाइ यति बेला कतिको सहज छ, कतिको अप्ठ्यारो अवस्थामा हुनुहुन्छ उहाँ, के देखिन्छ उहाँ व्यक्तिगत रूपमा चाहिँ उहाँ कतिको आफ्नो आत्मविश्वास चाहिँ कतिको दह्रो बनाउनु भएको छ?
उहाँको आत्मविश्वास एकदमै गहन छ, उहाँको एकदमै आत्मविश्वासी हुनुहुन्छ उहाँ अहिले पनि, तर उहाँको शारीरिक अवस्था निकै नाजुक छ अहिले, निकै नाजुक छ। त्यो धेरै एक्सप्लेन गरिरहनु पर्दैन जस्तो लाग्छ मलाई।
हुन्छ, हामी यो संवादलाई निरन्तरता दिन्छौँ। आज हामी चिकित्सक गोविन्द केसीको अनसन र अनसनसँगै भइरहेको वार्ताको असफलताको विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता एवं डाक्टर केसीको तर्फबाट वार्ता समितिका सदस्य ओम प्रकाश अर्याल। अहिलेलाई छोटो विश्राम, विश्रामपछि फेरि जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकहरू। माउन्टेन संवादमा आज हामी चिकित्सक डाक्टर गोविन्द केसीको अनसन र वार्ताको असफलताको विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। हामीसँग अधिवक्ता एवं डाक्टर केसीका तर्फबाट वार्ता समितिका सदस्य ओम प्रकाश अर्याल हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद छ।
जस्तो अगाडि वार्ता हुनुभन्दा अगाडि केही दिन अगाडिसम्म सरकारका मन्त्रीहरू, प्रधानमन्त्री स्वयं पनि चिकित्सक केसीको अनसनको विषयमा विभिन्न कुराहरू बोलिरहनु भएको अवस्था थियो। खास गरी उहाँको पटक पटकको अनसनलाई लिएर लक्षित गर्दै व्यङ्ग्यात्मक भाषणहरू उहाँहरूको सुनिन्थ्यो। तर पछिल्लो समय प्रधानमन्त्री एकाएक परिवर्तित हुनुभयो। उहाँले जुन आयोग बनाउने परिकल्पना गरिएको छ त्यो आयोगको अध्यक्ष त स्वयं प्रधानमन्त्री, त्यो पछाडिको कार्यकारी उपाध्यक्ष चाहिँ डाक्टर गोविन्द केसीलाई म दिन तयार छु, उहाँसँग म सिधै वार्ता गर्न तयार छु भनेर प्रधानमन्त्री जसरी बोल्नुभयो, त्यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभयो?
अब अलि त्यो व्यङ्ग्यात्मक बढी आउँछ होइन कुराहरू, यदि सदाशयतापूर्ण हो भने पनि ठिकै छ, तर डाक्टर केसी कुनै पदको लागि होइन, हेर्दै जानु होला होइन। त्यति कुरा चाहिँ उहाँको सङ्गतको हिसाबले हामी अहिले पनि भन्न सक्छौँ। उहाँलाई कुनै पद चाहिएर होइन, राष्ट्रपति नै बनाउँछु भन्यो भने पनि उहाँ आफ्नो निष्ठाबाट विचलित हुनुहुन्न। उहाँले जे अहिले देख्नु भएको छ, जे अनुभूति गर्नुभएको छ, सत्यको खोजीमा जसरी लाग्नुभयो खास उहाँ, त्योबाट उहाँ विचलित हुनुहुन्छ जस्तो मलाई लाग्दैन। र उहाँलाई त्यो व्यङ्ग्यात्मक जुन गरियो पहिला बढी थियो, अहिले चाहिँ कम होला कि भन्ने पनि छ, तर बिचमा दुईटा नेताहरू बसेर फेरि फेरि व्यङ्ग्य सुरु गर्नुभएको थियो। तर के हो भने सत्याग्रहको उद्देश्य के हो भने मान्छेलाई भ्रमबाट मुक्त गर्ने हो। मलाई लाग्छ हिजोका दिनमा देउवा पनि भ्रममै थिए, भ्रमबाट मुक्त भए, डाक्टर केसीसँग संवाद भएपछि भ्रमबाट मुक्त भए, र अब केपी ओली पनि भ्रमबाट मुक्त हुनुहुन्छ। साँचो अर्थमा कम्युनिस्टले बोक्नुपर्ने मुद्दा त यसले बोकेको रहेछ भनेर उहाँ डाक्टर केसीको पक्षमा आउनुहुन्छ। हेर्दै जानु होला यो होइन, अझै पनि मान्छेको जीवन छ, सिक्ने कुरा, देख्ने भोग्ने कुरा बाँकी छ। डाक्टर केसीको पक्षमा आउनुहुन्छ उहाँहरू सबै। यहाँ जति पनि नाम लिनुभयो नि अहिले यहाँले, ती सबै व्यक्तिहरू पछि डाक्टर केसीले भनेको ठिक रहेछ भनेर डाक्टर केसीको सत्याग्रहको पक्षमा आउनुहुन्छ। अहिले सारा नेपालीहरू नागरिकहरू आइरहेका छन्। भोलि यी नेताहरू पनि भ्रमबाट मुक्त हुन्छन्। अहिले त खालि के व्यवसायीहरूबाट घेरिनु भएको छ, साथीहरू सबैको थाहा छ नि होइन, चन्दा लिनै पर्यो चुनाव जित्दाखेरि, त्यो चन्दाको हिसाब किताब पनि छैन, चुनावमा खर्च भएको खर्च गर्नु पर्यो, बचाउनु पर्यो, अनि त्यसैबाट फेरि चाहिँ सत्तामा टिकिरहनलाई खर्च गर्नु पर्यो। अहिले चाहिँ आम जनता त खालि यो नारा त देखाउने मात्रै नारा नै भइरहेछ। उहाँहरूको सङ्गत उठबस चाहिँ अब व्यवसायीहरूसँग छ, भ्रष्ट पृष्ठभूमिका जोसँग कालो धन छ, सेतो धन उनले त चन्दा पनि सामान्यतया दिन सक्दैन, उसको त रेकर्ड मेन्टेन गर्नुपर्ने हुन्छ। त्यस्तो सङ्गत गरे हुनाले अहिले यो सबै कुराहरू भएको छ। यी एभिडेन्सहरूले त्यही कुरा पुष्टि गर्छ। राज्यलक्ष्मी गोल्छा जस्ता मान्छे किन सांसद भयो भन्ने कुरा छर्लङ्गै छ। सायद उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर पनि आफ्नो स्टेटमेन्ट लेखाएकै होलिन् होइन। लगायत यी विषयहरू छन्। लोकमान कसरी आयो भन्ने कुराहरू पनि छँदैछ। हो, उहाँहरूसँग जो सङ्गत छ, उहाँहरूको उठबस छ है, उहाँहरूलाई जुन आसेपासे बनाएर राख्नु भएको छ त्यतिन्जेल सत्य अनुभूत गर्ने कुरा आएन। तर बिस्तारै फेरि जनताले पनि यो कुराहरू प्रकट गर्दै जाँदाखेरि उहाँहरू नाङ्गिने डर भइसकेपछि उनीहरूसँगको सङ्गत तोड्नुहुन्छ र यो विज्ञहरू डाक्टर केसी जस्ता सत्याग्रही निष्ठामा रहेका व्यक्तिहरूको कुरा सुन्न थालेपछि उहाँहरू भ्रमबाट मुक्त हुनुहुन्छ, स्वार्थबाट मुक्त हुनुहुन्छ, त्यागको बाटोमा लाग्नुहुन्छ। डाक्टर केसीको सत्याग्रहको उद्देश्य भनेको यो जो हामी स्वार्थमा छौँ, जुन हामी अहिले असत्यको चाहिँ एउटा बाटोमा छौँ, उहाँहरूलाई सत्यको बाटोमा ल्याउने हो, त्यागको बाटोमा ल्याउने हो। तपाईँ हामी त सक्षम मान्छे हो नि, सक्षम नागरिक हो। हामी सक्षम नागरिकले त अर्को चाहिँ कमजोर नागरिकको लागि मद्दत गर्ने हो नि। डाक्टर केसीको एउटा फिलोसफी हो डाक्टर केसी भनेको। अब डाक्टर केसीको सत्याग्रह भनेको एउटा दर्शन हो। अब यो दर्शनले चाहिँ यो सबैलाई प्रशिक्षित गर्छ भन्ने लाग्छ मलाई।
जस्तो यो बिचमा केपी शर्मा ओली प्रधानमन्त्री अलिकति नरम नरम देखिनु भएको छ र त्यही पार्टीका अध्यक्ष पुष्पकमल दाहालको भाषण पनि तपाईँहरूले सुन्नुभयो होला। यो पटक अनसन तोडाइए पनि अर्को पटक फेरि अनसन बस्नुहुन्छ, उहाँको कामै अनसन बस्ने हो भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। तपाईँहरूले तुलनात्मक रूपमा केपी ओली र प्रचण्ड यो केस डाक्टर केसीको अनसन अन्त्यका लागि जुन प्रयत्न भइरहेछ राष्ट्रिय रूपमा, त्यो अनसन अन्त्य गराउनको लागि नेकपाका दुई शीर्ष नेताहरूको भूमिका महत्त्वपूर्ण हुन्छ नै। प्रचण्डको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, उहाँ चाहिँ उहाँको पृष्ठभूमि र केपी ओलीको पृष्ठभूमि आजको दिनमा एउटै छ, दुइटै चाहिँ व्यवसायीहरूबाट घेरिनु भएको छ होइन। प्रचण्डजी कसको घरमा बस्नुहुन्छ थाहा नै छ, यो काठमाडौँमा धुलो धुवा हिलो कसले बनाइरहेछ, त्यही ठेकदारको घरमा प्रचण्ड बस्नुहुन्छ होइन। सुमारी कसका मान्छे हुन्? प्रचण्डका मान्छे हुन् होइन, जसको चाहिँ यत्रो अथाह कालो धन छ, त्यसको अहिलेसम्म कुनै ऊ छैन होइन। अब केपी ओलीको सङ्गत पनि त्यस्तै छ, त्यस कारणले उहाँहरू इक्वल फुटिङमै हुनुहुन्छ। अब व्यक्तिगत स्वभावको कारणले कहिले प्रचण्ड अलि फ्लेक्सिबल देखिनुहुन्छ, केपी ओली अलि रिजिड देखिनुहुन्छ, तर एउटा पोइन्टमा गइसकेपछि फेरि केपी ओलीको रिजिडनेस पनि फेरि परिवर्तन त हुन्छ, त्यो हुनैपर्छ। किन भन्दा त्यतिखेर आफ्नो लेजिटिमेसी पनि गुम्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले विगत हेर्दाखेरि उहाँहरूको राम्रो छैन, दुइटै नेताको राम्रो छैन है, तर आगामी दिन चाहिँ राम्रो होस् भन्ने कामना गर्छौँ। त्यसको लागि हामी कुनै बाधक बन्दैनौँ। हामी यो केपी के अरे डाक्टर केसीको जुन यो अभियान छ, नेताहरू सुध्रिनुहुन्छ भनेदेखि आगामी दिनको लागि हामी कुनै पनि बाधक बन्नु हुँदैन। तर विगत चाहिँ उहाँहरूको ठिक छैन है, दुइटै नेताको ठिक छैन। उहाँहरूले विगतमा हिंसामा पनि उहाँहरू संलग्न हुनुहुन्छ, व्यक्तिगत रूपमै संलग्न हुनुहुन्छ, भ्रष्टाचारमा पनि उहाँहरू मुछिनु भएकै छ होइन। तर चाहिँ यति हुँदा हुँदै पनि जनताले चुनेर पठाएका छन्, राम्रो गर्नुहुन्छ भने गर्नुहोस् भन्ने चाहिँ नै आग्रह हो हामी सबैको।
जस्तो यसअघिका अनसनहरूमा खास गरी सामूहिक सत्याग्रहका कुराहरू उठेका थिएनन्, यसपटक नागरिक समाज पनि अलिकति डाक्टर केसीको सत्याग्रहलाई अलिक छुट्टै तरिकाले रचनात्मक ढङ्गले सहयोग गरौँ भने जस्तो देखिया छ र सामूहिक सत्याग्रह लगायतका अभियानहरू पनि चलिराखेका अवस्था छन्। नागरिक समाज आम साधारणको सहयोग चाहिँ कस्तो रह्यो यसपटक?
डाक्टर केसीको पक्षमा त एकदमै राम्रो छ अहिले होइन। उहाँलाई पीडा भएको छ, उहाँले ठुलो त्याग गर्नुभएको छ, तर त्यो पीडाले उहाँलाई चाहिँ ड्यामेज गरेको छ उहाँको शरीरलाई, तर आम समाजलाई चाहिँ इन्लाइटेन गरेको छ। मान्छेहरू अहिले साहसका साथ अहिले सडकमा आउन तयार छन्, मतलब भोकल भइरहेका छन्। यो प्रश्न गर्न सक्ने हुनु पर्यो कि च्यालेन्ज गर्न सक्ने हुनु पर्यो, नागरिक चाहिँ शक्तिशाली हुनु पर्यो है। सरकार त सेवक हो नि, अहिलेसम्म सरकारले आफूलाई शासक ठान्छ, एउटा सामान्य कर्मचारीले पनि नागरिकलाई वास्ता गर्दैन, म शासक हुँ भनेर दम्ब देखाउँछ। अब देशको माथिल्लो पदमा बस्नेहरूको पनि त्यही चरित्र छ। वास्तवमा लोकतन्त्रले त यसलाई चाहिँ सबैलाई चाहिँ लोकतान्त्रिकरण गर्ने हो नि, नागरिकको सेवक बनाउने हो नि, प्रधानमन्त्रीको काम त त्यो दिशातर्फ हुनु पर्यो नि, तर त्यो भइरहेको छैन। यही होस् भन्ने कामना हो, सत्याग्रहीले यही गराउन खोजेको है। अब यसमा चाहिँ अब दुईटा बाटो हुन सक्लान् कि चाहिँ सत्याग्रहीले भनेको सत्य अनुभूत गर्नु पर्यो, होइन यो सत्याग्रहीलाई सिद्धाउनु पर्छ भनेर नाथुराम गोडसेको पथमा लागे पनि हुन्छ, जसले महात्मा गान्धीलाई मारेका थिए होइन, त्यही नै होला। त्यसो भए कि दुईटा बाटो छ कि अब डाक्टर केसीको पक्षमा आउनुहोस्, कि चाहिँ नाथुराम गोड्सेको पक्षमा लाग्नुहोस्। तपाईँहरूसँग दुईटा मात्रै अप्सन छ अहिले।
जस्तो यो सत्याग्रहको अन्त्य गराउनको लागि र उहाँको माग पुरा गराउनको लागि नागरिक दबावहरू सिर्जना भए, विभिन्न चरणमा आन्दोलनहरू, सडकमा सङ्घर्ष पनि देखियो र यो क्रममा पूर्व विशिष्ट व्यक्तिहरू, पूर्व प्रधानमन्त्रीदेखि पूर्व प्रधान न्यायाधीशसम्मका व्यक्तिहरू सडकमा आएर चिकित्सक केसीको माग सम्बोधन गरिनुपर्छ र जुन विधेयक सरकारले संसदमा दर्ता गरेको छ त्यो फिर्ता गरेर अध्यादेश अनुसारकै शब्द राखेर विधेयक पेश गरियोस् भनेर दबाब दिन खोजियो र पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका व्यक्तिहरू पनि सडकमा तपाईँहरूसँगै देखिनुभयो। त्यो क्रममा सुशीला कार्कीको एउटा भनाइ अलिकति विवादित बन्न पुग्यो। खास गरी देशमा यस्तै भयो भने आगो बल्न सक्छ भन्ने अभिव्यक्ति उहाँबाट आयो र उहाँले सत्याग्रहलाई जुन हिसाबले समर्थन गर्नुभयो त्यो एकातिर छ, अर्कोतिर उहाँको अभिव्यक्ति विवादित बनाएको छ। त्यो अभिव्यक्तिलाई चाहिँ तपाईँ एकजना कानुनको अधिवक्ता पनि हुनुहुन्छ, उहाँ पूर्व प्रधान न्यायाधीश, सडकमा आएर उहाँले बोलेका शब्दहरू जुन किसिमले उहाँले समर्थन गर्नुभयो त्यो जायज छ, तर उहाँले बोलेका शब्दहरूमा विमति छ भनेर विवादहरू भइरहेका छन्, समाचारहरू आइरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ?
हामी चाहिँ सत्याग्रहीसँग ऐक्यबद्धता प्रकट गर्ने मान्छेहरूले जे देख्यो, जे सत्यको हामीलाई त्यो अनुभूति हुन्छ त्यो हामीले प्रकट गर्नुपर्छ। महात्मा गान्धीले, उनी सत्याग्रही हुन्, उनले आफ्नो एकदम नितान्त निजी कुराहरू पनि भन्न पुगे, उनी त्यति चाहिँ त्यो अतिमा गए होइन। सत्याग्रही भनेको केही कुरामा चाहिँ अति हुन्छ। हेर्नुहोस्, उसले देखेको अनुभूत गरेको कुरा उसले बताउँछ बताउँछ, त्यो कुरा उसले छोड्दै छोड्दैन। अब सुशीला कार्की पनि एउटा साधकी व्यक्तित्व हुनुहुन्छ, उहाँले जे सत्य अनुभूत गर्नुभयो त्यो प्रश्नसँग राखे हो। उहाँको कुनै निजी स्वार्थको लागि गरेको हो भने प्रश्न गर्नुहोस् उहाँलाई, तथ्य प्रमाण लिएर आउनुहोस् होइन। तर उहाँले विशुद्ध चाहिँ अब चाहिँ अति नै भयो, नेताहरूले व्यवसायको मात्रै स्वार्थ पूर्ति गरे होइन, राजनीति चाहिँ व्यवसायीसँग मिलेर गर्ने धन्दा भयो, यो चाहिँ एउटा उद्योग जस्तो भयो, यो चाहिँ पुरै देशको स्रोत साधन कब्जा गर्ने, जनतालाई शोषण गर्ने एउटा चाहिँ माध्यम बन्यो। त्यस कारणले अब चाहिँ चुप लागेर बस्नुहुन्न, मेरो नागरिक, म नागरिक पनि हुँ, मेरो नागरिक कर्तव्य पुरा गर्छु भनेर जसरी सत्याग्रहीले भन्छ, सत्याग्रहीकै बाटोमा हुनुहुन्छ। सत्याग्रही भनेर फेरि यहाँ एकदम यसलाई लिमिट गरेर बुझ्ने कुराहरू छ। सत्याग्रही हामी पनि सत्याग्रही हो, अनसन बस्ने मात्रै सत्याग्रह होइन। जसले चाहिँ सत्यको वकालत गर्छ, सत्यबाट विचलित हुँदैन, सत्यको माध्यमबाट समाजलाई इन्लाइटन जसले गर्छ, अरूलाई स्वार्थबाट मुक्त गर्छ र सेक्रिफाइसको बाटोमा हिँडाउँछ, लोक कल्याणको लागि, मानव कल्याणको लागि आफूले सेक्रिफाइस गर्छ, हो त्यो सत्याग्रही हो। त्यस कारणले डाक्टर सुशीला कार्की स्वयं पनि एउटा सत्याग्रही नै हो। त्यसकारण उहाँले देखेको अनुभूत गरेको कुरा बताउनु भएको हो। त्यसमा हो आलोचना होला के होला, अब यहाँ त मान्छेहरू क्षुद्र मान्छेहरू पनि त छन् यो समाजमा, विभिन्न स्वार्थ समूह छन्, आलोचना गर्लान्, त्यो आलोचनाबाट डराउनु भएन नि। आलोचना त हुन्छ नि, तर त्यो आलोचना पुष्टि हुँदैन नि त अन्तिममा। त्यसलाई चाहिँ एक्सपेरिमेन्ट त गर्नु पर्यो नि, हरेक आलोचनाको एक्सपेरिमेन्ट हुनु पर्यो। जस्तो मलाई पनि कुनै आरोप हुन सक्ला, त्यो आरोपको चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि त्यसको रिजल्ट के आउँछ, त्यो रिजल्ट चाहिँ स्वीकार्नुपर्छ। सत्याग्रही भनेको त्यो हो। डाक्टर केसीले पनि त्यही गर्नुपर्छ। कतिपय उहाँका पनि आग्रह छन् भने उहाँले त्यसलाई एक्सपेरिमेन्ट गर्नुपर्छ। एक्सपेरिमेन्ट गर्दा जे देखिन्छ त्यो चाहिँ फेरि उहाँले मान्नुपर्छ, मेरै गोरुको बारे टक्का भन्ने होइन। यो समाजलाई इन्लाइटेन गर्ने एउटा फिलोसफी हो यो चाहिँ सत्याग्रह भनेको।
जस्तो यसपटकको आन्दोलन तपाईँहरूले जुन नागरिक दबाब दिन सुरु गर्नुभयो त्यो सँगसँगै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि तपाईँहरू सँगसँगै सडकमा देखियो र डाक्टर केसीको अनसनलाई स्वामित्व लिने र त्यसलाई एउटा आफ्नो प्रमुख प्रतिपक्षी दलको राजनीतिक मुद्दा जस्तो बनाउन पनि खोज्यो काङ्ग्रेसले। पछिल्लो समय हेर्दाखेरि उहाँहरूको गतिविधि हेर्दा त्यो देखिन्छ। नेपाली कङ्ग्रेसको भूमिका अहिले आएर जुन किसिमले तपाईँहरूको सत्याग्रहको आन्दोलन छ त्यो आन्दोलनमा उहाँहरूले पनि छुट्टै गतिविधि चलाइरहनु भएको छ। कङ्ग्रेसको अहिलेको भूमिका र पहिला जो सत्तामा हुँदाखेरिको भूमिका, डाक्टर केसीको प्रति उसको बुझाइ तपाईँले के फरक पाउनुभयो?
हेर्नु, सत्यको अनुभूति गर्नलाई जतिखेर पनि छुट छ तपाईँलाई। हिजो त तपाईँ असत्यको बाटोमा हुनुहुन्थ्यो, मैले त्यो तपाईँ असत्यको बाटोमा हुनुहुन्थ्यो भनेर मैले सधैँभरि तपाईँलाई प्रहार गर्ने कुरा हुँदैन। हिजो चाहिँ असत्यको बाटोमा थियो नेपाली कङ्ग्रेस, खास गरेर देउवा उहाँको जो हुनुहुन्थ्यो नजिकको मान्छेहरू, व्यवसायीसँग उहाँहरूको पनि थियो, उठबस थियो। तर त्यो चाहिँ असत्यको बाटोमा भएकोलाई सत्यको बाटोमा चाहिँ डाक्टर केसीको सत्याग्रहले ल्याएको हो। एकचोटि उहाँहरूले चाहिँ सम्झौता गर्नुभयो, सत्यको अनुभूति गर्नुभयो, त्यसपछि पछाडि फर्किनु हो भनेदेखि चाहिँ उहाँहरूलाई पापै लाग्छ होइन, उहाँहरूको नैतिक चाहिँ पतनै हुन्छ। तर हिजो जे सत्यको अनुभूत गर्नुभयो त्यहाँबाट अझै सत्यबाट इन्लाइटेन हुनुहुन्छ भनेदेखि त्यसमा त स्वागत गर्नुपर्छ देउबा र उहाँको सिङ्गो नेपाली काङ्ग्रेसलाई। अरू पनि पार्टीहरू यसमा आएका छन्, जोडिएका छन्। भोलि केपी ओलीज्यू नै आज सत्यको पक्षमा आउनुभयो, डाक्टर केसीको कुरा सुन्नुभयो भनेदेखि देउवाले भन्दा बढी क्रेडिट त यही वामपन्थी सरकारले लिन्छन्। यो वामपन्थी सरकारको त घोषित नीति नै दुखी गरिब दूर दराजको मान्छेले राज्यबाट लाभ, पहिलो लाभ चाहिँ तिनीहरूले पाउनुपर्छ भन्ने त फिलोसफी नै हो नि, मार्क्सको फिलोसफी नै हो नि। त्यस कारणले डाक्टर केसीको कुरा मानिदिँदाखेरि अहिलेकै अवस्थामा नि आज 27 दिन भइसक्यो, 27 दिनसम्म त उहाँहरूले अनेक चाहिँ विषवमनै गर्नुभयो मुखबाट, होइन, वाकयुद्धै भयो होला। तर आजकै दिनमा उहाँहरूले राम्रो काम गर्नुभयो भने पनि यसको सबैभन्दा बढी क्रेडिट अहिले केपी ओलीलाई जानेवाला छ।
त्यतातर्फ उहाँले ध्यान दिन सक्नु भएको छ।
ध्यान दिनु पर्यो। र उहाँका सल्लाहकारहरूले यो केही चाहिँ केपी ओलीज्यूलाई पनि उहाँका आसेपासेहरूले बिगारेका छन् कि घेराबन्दीबाट बाहिर निस्किन सक्नु भएन। विज्ञहरूको कुरा सुन्न थाल्नुभयो केपी ओलीले, आफू धेरै बोल्ने होइन, उहाँले विज्ञहरूको कुरा सुन्न थाल्नुभयो भने उहाँ त्यसै इन्लाइटेन हुनुहुन्छ नि। उहाँ पनि अब जीवनको यत्रो चाहिँ यो अवस्थामा आइसकेको मान्छेले अब उहाँको पनि त्यस्तो कुनै एकदमै निहित स्वार्थ त केही छैन होला नि, त्योभन्दा माथि उठ्न सक्ने समय हो नि उहाँको त। त्यस कारणले उहाँले चाहिँ अब सत्यको पक्षमा आउनु पर्यो। उहाँ व्यवसायीहरूले कसैले भ्रम पारे भनेर त्यो चाहिँ भ्रमको पछि हिँड्नु हुँदैन उहाँ जस्तो मान्छेले। उहाँ त हामी सबैको अब अभिभावक भएर हिँड्नुपर्छ नि। खालि एउटा क्षुद्र कुरा गरेर डाक्टर केसी जस्तो सत्याग्रहीलाई क्षुद्र वचन बोलेर के अर्थ हुन्छ त्यसको? किन भन्दा दुई तिहाईले त उहाँलाई एउटा लिगल रिक्वायरमेन्ट पो पुरा गर्दै हो त। लेजिटिमेसी जुन वैधता, सरकारको वैधता त फेरि जनमतमा आधारित छ नि त लोकतन्त्रमा। त्यस कारणले जनमत कता गइरहेछ भन्ने कुरा हेर्नु पर्यो, उहाँहरूले
जनमत र जनभावना बुझ्नु पर्यो।
बुझ्नु पर्यो। हजुर,
जस्तो अघिल्लो पटकको अनसन शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यतिखेर खास गरी अहिले नेकपाका नेताहरू, तत्कालीन नेकपा माओवादी र नेकपा एमालेका केही युवा नेताहरू डाक्टर केसीलाई भेट्न गएको तस्बिरहरू यति बेला सामाजिक सञ्जालमा आइराखेका छन् र उहाँहरूले त्यति बेला सत्याग्रहीको माग पुरा होस् भनेर भन्नुभएको अवस्था थियो र त्यति बेला डाक्टर केसीका मागहरू उहाँहरूलाई सही लागेको थियो र अहिले चाहिँ डाक्टर केसीको विषयमा उहाँहरू प्रतिवाद गरिरहेको जस्तो देखिन्छ। सामाजिक सञ्जालहरूमा बहसमा उहाँहरू डाक्टर केसीको सत्याग्रहको विपक्षमा बोलिराखेको अवस्था देखिन्छ। एउटा राजनीतिक चरित्रको मैले तपाईँसँग बुझ्न खोजेँ, राजनीतिक दलहरू सत्तामा हुँदा र सत्ता बाहिर हुँदाखेरि प्रयोग गर्ने उनीहरूको भाषा, उनीहरूको शैली, उनीहरूको विधि प्रक्रिया, यसमा चाहिँ कतिको फरक हुँदो रहेछ?
निष्ठा चाहिन्छ। सत्याग्रहीको त आग्रह नै के हो भने तिमी निष्ठामा बस भने हो, त्यो निष्ठा भएन। मूलत यो निष्ठा चाहिँ व्यक्तिगत तहबाटै सुरु हुन्छ र यो चाहिँ संस्थामा रिफ्लेक्सन हुने पनि त्यही नै हो। जो जसले अहिले त्यो वकालत गर्नुभएको छ उहाँहरू निष्ठामा रहनु भएन, निष्ठामा फर्किनुहुन्छ, तपाईँको हित छ, युगौँ युगसम्म तपाईँलाई सम्झिने व्यक्तित्व पनि बन्न सक्नुहुन्छ। होइन कुनै स्वार्थसम्मबाट परिवर्तन एउटा चाहिँ प्रभावित भएर हिजो एउटा कुरा गर्ने आज एउटा कुरा गर्ने गर्नु हो भनेदेखि तपाईँको भविष्य छैन। अहिले कुनै समय अब केपी ओलीको अथवा कसैको कृपाले चाहिँ तपाईँ पदमा त पुग्नु होला, तर इतिहासमा सम्झिन लायक व्यक्ति बन्नु न तपाईँहरू। त्यस कारण हामी त के हो भने यो सबै कुराको जो सर्जक हो, यो चाहिँ जसले यसलाई बिगारिरहेको छ स्वयं चाहिँ व्यवसायीहरूले जसरी प्रभाव पार्नु भएको छ नेताहरूलाई, व्यवसायीलाई पनि हामीले सत्याग्रहले उहाँहरूलाई पनि इन्लाइटन गर्छ, सत्यको बाटोमा ल्याउँछ, मानव कल्याणको बाटोमा ल्याउँछ भन्ने हो। अहिले चाहिँ के छ भने व्यवसायी र खास गरेर नेताजीहरूको बिचको जुन एउटा साँठगाँठ कोलुजन छ, यसले सम्पूर्ण चाहिँ हाम्रो प्रणालीलाई छेदविच्छेद पारेको छ, पुरै चाहिँ भ्रष्टीकरण गरेको छ, अपराधीकरण गरेको छ, माफियाकरण गरेको छ। यो कुरालाई हामीले रोक्न चाहन्छौँ। यो खालको बहस हरेक पार्टीभित्र हुन्छ। अब पार्टी, हामी सिँगै पार्टीलाई कसैलाई पनि दोष लाउँदैनौँ। लोकतन्त्रमा यत्रो योगदान भएका पार्टीहरूलाई, त्यहाँभित्र राम्रा मान्छेहरू छन्, ती राम्रा मान्छेहरू किनारामा परे, जो चाहिँ माफियासँग साँठगाँठ गरेका छन् उनीहरूले चाहिँ पार्टी कब्जा गरे भन्ने हाम्रो चिन्ता हो, होइन? त्यस कारणले हामीले पार्टीलाई पनि शुद्धिकरण गर्नु छ, हरेक पार्टीलाई, अनि चाहिँ राज्यका हरेक निकायलाई शुद्धिकरण गर्नु छ। डाक्टर केसीको अभियानको कारणले लोकमान सिंह कार्की जस्ता मान्छेहरू गए। लोकमान सिंह रहेको भएदेखि त आज यी नेताहरूलाई जेल हालेका हुन्थ्यो नि प्रतिशोध लिएर। जुडिसियरीमा कस्ता चाहिँ भ्रष्ट पृष्ठभूमिका मान्छेहरू थिए, उनीहरू बिदा हुनु पर्यो भनेको यसले त शुद्धिकरण त गरिरहेछ नि, होइन? पार्लियामेन्टेरियनहरू पनि कतिपय अघिल्लोचोटि धेरै व्यवसायीहरू आउनु भएको थियो, जसले पैसा दिनुभयो, हजुर,
तर शुद्धिकरण गराउनु चाहिँ अत्यन्तै गाह्रो छ तपाईँको हेर्दाखेरि।
त्यो त गर्नु गाह्रो भए पनि गर्नु पर्यो नि। गाह्रो चिज त कोही न कोहीले सुरुवात गर्नु पर्यो नि, च्यालेन्ज गर्न थाल्नु पर्यो नि। उसलाई जोखिम छ नि। डाक्टर केसी सबभन्दा बढी जोखिममा हुनुहुन्छ, आज हामी सबभन्दा बढी जोखिममा छौँ। तर जोखिम छ भन्दैमा एउटा नागरिक चाहिँ पछाडि फर्केर हिँड्न मिल्छ? मेरो अगाडि आइरहेको सत्य कुराहरू, विकृति विसङ्गतिहरू मैले चाहिँ म आँखा चिम्लेर बस्न मिल्छ र एउटा नागरिकले जोखिम छ भन्दैमा?
जस्तो वार्ता असफल भइसके पछाडिको परिदृश्य, अब तपाईँले वार्तामा संलग्न हुनुहुन्छ, उहाँहरूको कुरा पनि बुझिसक्नु भएको छ, राज्यको धारणा पनि लगभग तपाईँहरूलाई क्लियर भइसकेको अवस्था छ।
मिल्दैन।
अब यतिसम्म चाहिँ राज्यले गर्न सक्ने रहेछ, त्यहाँभन्दा माथि चाहिँ तपाईँले भने जस्तै व्यवसायी वा विभिन्न चङ्गुलमा राज्य फसेको अवस्था छ, त्यसबाट उम्काउन मुस्किल छ भनेर पनि तपाईँले बुझिसक्नु भएको अवस्था छ। अबको दृश्य तपाईँले कस्तो देखिरहनु भएको छ?
होइन, यो यसमा त हामी यो मुक्त गरेरै छाड्छौँ, यसमा दुविधै छैन। सत्याग्रहले सक्छ, कुनै पनि सत्याग्रह असफल हुँदैन। सत्याग्रही आफ्नो चाहिँ प्राण चाहिँ बरु त्याग्न पनि तयार छ, तर त्यो चाहिँ दियो चाहिँ बलिरहन्छ, त्यसमा चाहिँ तेल थप्ने, त्यो दियोमा तेल थप्ने मान्छेहरू आइरहन्छन्, बढिरहन्छन्। मार्टिन लुथर किङलाई पनि मारेकै हुन्, उनी पनि सत्याग्रही थिए। महात्मा गान्धीलाई पनि मारेकै थिए, गौतम बुद्धलाई पनि थुप्रै आरोपहरू लगाइएकै थिए, तर उनीहरूको त्यो ज्योतिले आजसम्म पनि यो संसार अहिले चाहिँ एउटा चाहिँ इन्लाइटेन भएको छ। त्यही पथमा हामी हिँडेका छौँ। सत्याग्रहीले कहिले पनि हार्दैन, बरु त्यो असत्यको पथमा लागेकाहरू पनि त्यो सत्यकै पक्षमा आउँछन्। गौतम बुद्धलाई पनि थुप्रैले उहाँलाई चुनौती दिएका थिए, अवरोधहरू पुर्याएका थिए, अपराधीहरूले पनि उहाँलाई धेरैचोटि मार्न प्रयास गरे, तर पछि तिनीहरू गौतम बुद्धकै पथमा आए, एउटा सत्याग्रहकै पथमा आए, डाक्टर केसीकै पथमा आउँछ। अहिले जति पनि हामीले देखेका छौँ, एउटा सिंह फिलोसफी हो, एउटा साधु सन्त जस्ता हुन् गोविन्द केसी। उनको शैली चाहिँ ठिक नहोला, साधुहरूको शैली ठिक हुँदैन, उनीहरूको ब्रह्मबाट आउँछ धेरै कुराहरू। हामीले लोजिकको कुराहरू बढी गर्छौँ, उनीहरूले अनुभूतिको कुरा गर्छन्, इन्ट्युसनको कुराहरू गर्छन्। त्यही कारणले कतिपय कुराहरू त्यहाँ यो त विरोधाभास भयो कि भन्ने लाग्छ, तर होइन। त्यो उनले चाहिँ एउटा नर्मलबाट न्यू नर्मल सिचुएसन उनले क्रिएट गरिरहेका छन्, उनले जोखिम लिइरहेका छन्। अनपपुलर पनि हुनसक्छ मान्छे केही समयलाई, तर त्यो सत्य भन्ने कुराहरू 6 महिना, वर्ष दिन, 1 वर्ष, 2 वर्ष, 1 दशक, 2 दशकपछि फेरि त्यो पुष्टि हुन सक्छ त्यो कुराहरू। त्यो पथमा हुनुहुन्छ उहाँ, हामी त्यस कारणले उहाँलाई मद्दत गरिरहेको।
अब हामी अन्तिमतिर छौँ। डाक्टर केसीको हिजोको अनसन तोडाउने प्रयास हिजो असफल भइसकेको अवस्था छ र संवादहीनताको अवस्थामा छ यति बेला वार्ता टोली, दुई पक्ष वार्ता टोली। अब सरकारले केही पहल गर्ला, तपाईँहरूले दिनुभएको सुझाव अनुसार सरकार अघि बढ्न तयार होला, किनभने सत्याग्रह लम्बिँदै गएपछि उहाँको अवस्थालाई हेरेर पनि सरकारले केही लचकता अपनाउनु पर्ला, अपनाउला पनि। अब वार्ताको वातावरण कसरी बन्छ?
वार्ता बन्छ, यसमा केही छैन। उहाँहरूलाई पनि एउटा दबाब नपुगेर हो, होइन, पेल्न सक्छौँ कि अझै पनि मुख बन्द गर्न सक्छौँ कि भन्ने हो। किन भन्दा उहाँहरूले निषेधाज्ञा लगाउनु हो देशभरि, होइन, विभिन्न ठाउँहरूमा पेल्न सकिन्छ कि भन्नुभयो, मिडियामा पेनेट्रेसन गर्नुभयो, त्यो एउटा त्यसै कुराको मतियार बनिरहेछन् कतिपय हामीले आस्था राखेका साथीहरू पनि। तर यो सबै कुराबाट उहाँहरू मुक्त हुनुहुन्छ। सत्य त सत्य नै हो नि, मान्छे त आधारभूत रूपमा त असलै चरित्र भएको प्राणी हो नि त। त्यसकारण उहाँहरू यो सत्यको पक्षमा आउनुहुन्छ, उहाँलाई अनुभूति हुन्छ। एउटा सत्याग्रही चाहिँ लोक कल्याणको लागि चाहिँ सत्याग्रहमा बस्दा बस्दै उहाँ तलमाथि हुनुभयो भने यो देशलाई पापै लाग्छ, संसारले घेराबन्दीमा पार्छ यो सरकारलाई। संसारले यो सरकारमा रहेका मान्छेहरू कहीँ जान पाउँदैनन्, संसारले एउटा उहाँहरूलाई एउटा कलङ्कित एउटा पात्रको रूपमा हेर्नेछ। त्यसकारणले यो सरकारले यो कुरा सुन्छ नै भन्ने लाग्छ,
र आज भोलिमै वार्ता भएर विषय टुङ्गिने सम्भावना छ।
त्यो टुङ्गिन सक्छ। यो चाहिँ यो जुन एउटा तपाईँले वार्ता तोडियो भन्नुहुन्छ नि, अर्को वार्ताको लागि चाहिँ त्यो वातावरण बन्दै गरेको अवस्था पनि हो, त्यो एउटा ब्रेक थ्रुको अवस्था पनि हो, होइन। वार्तामा यस्ता कुराहरू हुन्छन्, सत्यको अनुभूति त्यति सजिलै कसले गर्छ र अहिले यो स्वार्थले जेलिएको यो संसारमा। त्यसकारणले यो लोकले के भन्ला, लोक लाजको छल्नको लागि पनि फेरि यी पात्रहरू चाहिँ बाध्य हुनुपर्ने परिस्थिति छ। त्यसमा हामीले सहजीकरण गर्छौँ, कुनै आग्रह रहँदैन। हिजो हामी वार्ताको टेबलमा कुनै झगडा नै गरेका रहेछ भने पनि त्यसले चाहिँ कुनै अर्थ राख्दैन। हामी त हाम्रो उद्देश्य पवित्र उद्देश्य हुनु पर्यो नि। यसमा पवित्र उद्देश्य भनेको सत्यलाई हामीले अनुभूति गराएर छाड्छौँ भन्ने हाम्रो कमिटमेन्ट हो। त्यसमा चाहिँ सरकार पनि प्रतिबद्ध हुन्छ होला, होइन भनेदेखि त सरकारको चाहिँ वैधताको सङ्कट आउँछ। किन भन्दा कतिपय वैधताको सङ्कटका लक्षणहरू देखिरहेछन्, होइन। शिक्षा मन्त्रीको सबै कुराहरू बाहिर आउने हो भने उहाँको पनि वैधताको सङ्कट आउन सक्छ भोलि, है। कानुन मन्त्रीज्यूलाई एउटा सानो अभिव्यक्तिले कत्रो अप्ठ्यारो पुर्यायो। अहिले पनि चाहिँ दुर्गा प्रसाईले अझै पनि फुर्ती देखाएर हिँड्यो भनेदेखि भोलि केपी ओली र प्रचण्डज्यूको लेजिटिमेसीमाथि प्रश्न आउँछ। त्यस्ता पात्रहरूको पनि सङ्गत गर्दा रहेछन् हाम्रा नेताले भन्ने आउँछ। हो, यी कुराहरू छन्। त्यस कारणले यसलाई चाहिँ अब सत्यलाई अनुभूत गरौँ, हामी सबै सत्यको बाटोमा हिँडौँ भन्ने हाम्रो आग्रह हो।
आज वार्ता हुने सम्भावना चाहिँ?
वार्ता हुन सक्छ, उहाँहरूले अनुभूति गर्नुभयो, रियलाइज गर्नुभयो भनेदेखि आज 27औं दिन हो, होइन। यस्तो क्षणमा आएर कुरो नमिल्दाखेरि डाक्टर केसीको ज्यान तलमाथि भयो भने धेरै ठुलो क्षति हुन्छ यो मुलुकलाई, यो संसारलाई नै क्षति हुन्छ। मैले मुलुकलाई मात्रै भन्दिनँ, यस्तो पात्र त संसारभरि चाहिएको छ। आज आफ्नो एजेन्डा लागू गर्नको लागि मान्छेहरू आतङ्कवादमा लागिरहेको छ, जबकि अहिंसाको मार्गबाट पनि, सत्याग्रहको मार्गबाट पनि शान्तिपूर्ण रूपमा यति धेरै एचिभमेन्टहरू हुनसक्छ, समाजलाई इन्लाइटन गर्न सकिन्छ भन्ने कुराहरू हामीले पुष्टि गर्नु छ, संसारलाई पनि हामीले देखाउनु छ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। हामीले आज डाक्टर गोविन्द केसीको अनसन र अनसन अन्त्यको प्रयासका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अधिवक्ता एवं डाक्टर केसीका वार्ता समितिका सदस्य ओम प्रकाश अर्याल। आजलाई माउन्टेन संवाद यति, भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।